ओम शान्ति। Good morning. बापदादा का प्यारा प्यारा सर्व खजानाबाट सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 22 गते बिहिबार, तदनुसार 6 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जसरी तिमी आत्माहरूलाई यो शरीर रूपी सिंहासन मिलेको छ, त्यसै गरी बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जुन बच्चाहरूलाई ईश्वरीय सन्तान हुँ भन्ने स्मृति रहन्छ उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूको सच्चा प्रेम एक बाबासँग हुन्छ। ईश्वरीय सन्तान कहिल्यै पनि आपसमा लड्दैनन्, झगडा गर्दैनन्, उनीहरूको कहिल्यै कुदृष्टि हुन सक्दैन। ब्रह्मकुमार कुमारी अर्थात् भाइ बहिनी भनेपछि विकारी दृष्टि जान सक्दैन। गीत छोड भी दे आकाश सिंहासन, छोड़ भी दे आकाश सिंहासन, फिर धरती पर आजा रे, फिर धरती पर आजा रे, फिर धरती पर आजा रे। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलबजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफूमाथि आफैले दया गर्नु छ। आफ्नो दृष्टि धेरै राम्रो पवित्र राख्नु छ। ईश्वरले मनुष्यबाट देवता बनाउनको लागि एडप्ट गर्नुभएको हो, त्यसैले पतित बन्ने कहिल्यै पनि ख्याल ल्याउनु छैन। नम्बर 2, सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि सदा उपराम रहने अभ्यास गर्नु छ। यस दुनियाँका सबै थोक देखेर पनि देख्नु छैन। यस अभ्यासले अवस्था एक रस बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हर कदममा पदमको कमाई जम्मा गर्ने सर्व खजानाबाट सम्पन्न वा तृप्त आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले बाबाको यादमा रहेर हर कदम उठाउँछन् उनीहरूले कदम कदममा पदमको कमाई जम्मा गर्छन्। यस सङ्गममा नै पदमको कमाईको खानी मिल्छ। सङ्गम युग हो जम्मा गर्ने युग। अहिले जति जम्मा गर्न चाह्यो त्यति गर्न सक्छौ। एक कदम अर्थात् एक सेकेन्ड पनि जम्मा नगरिकन नजाओस् अर्थात् खेर नजाओस्। सदा भण्डार भरिपूर्ण होस्। अप्राप्त छैन कुनै वस्तु, यस्तो संस्कार होस्। जब तिमी अहिले यस्तो तृप्त वा सम्पन्न आत्मा बन्छौ तब भविष्यमा अखुट खजानाको मालिक हुनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, कुनै पनि कुरामा अपसेट हुनुको साटो ज्ञान स्वरूपको सिटमा सेट रहने गर। अच्छा, ओम शान्ति। आज हामी सम्हाल लिनेछौँ। म सर्व खजानाबाट सम्पन्न आत्मा हुँ। म सर्व खजानाबाट सम्पन्न आत्मा हुँ। ओम शान्ति।